उतै जता गुलियो उतै बाहुन भुलियो भन्दैनन्, त्यस्तै गुलियो राम्रो राम्रो भने भनेर कस्तो देखिएको छ त्यो त अब हेर्ने मान्छेले जान्दैनन्, फुरुक्क पर्नै पर्दैन। सँग नजानु पहिला सेतो धोती झन् यो झन् मैला भन्छ मेरो। एभ्रिवान नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आज माता तीर्थ औँसीको सबै माताहरूलाई म तर्फबाट धेरै धेरै शुभकामना छ। र अहिले चाहिँ बिहानको खाना, बिहान भन्दा पनि दिउँसोको खानाहरू म रेडी गरिरहेकी छु। यता मेरो पुलाउ बनाउन भन्दा मैले चाहिँ उता गाजर र मटर यसै फ्राई गर्दैछु अनि यता चाहिँ पनिरको सब्जी पाक्दैछ। र आजको सुरुवात पनि यसरी नै मेरो चाहिँ किचनदेखि नै भइरहेको छ।
ओ लागि त टेस्टी गन्ध आयो, एकदम टेस्टी।
मैले बनाएको टेस्टी हुन्छ, त्यही टेस्टी टेस्टी खाना पकाएर खुवाइरहेकी छु। एक खेप दुई खेप
अनि के के टेस्टी टेस्टी खाना पकाएर खुवाइरहेको छु भनेको भन त।
पकाएर खुवाएँ, अन्त अब पल्किनु भएर क्या खानालाई। खालि पुलाउ पकान, पनिर
ओ वाह, कराईको चाहिँ के हो त्यो हेरौँ न।
सब्जी हो, पनिरको सब्जी।
ओ वाह, आज सन्डे स्पेसल
सन्डे स्पेसल हो कि खाना पकाएको, खाएको खाइ गर्नु सन्डे आयो भने। पनिरको सब्जी हो। यसमा चाहिँ मैले बिलाइ सिलाइ हालेर, आलु हालेर, मटर हालेर, मसला ससला सबै थोक हालिदिएर अनि यहाँ पाक्दैछ। यो पाकिसक्यो भन्दा पनि हुन्छ। अनि यो चाहिँ हो के अरे उतो काजुको पेस्ट।
काजु पेस्ट।
मैले यो के भन्छ अरे एकखेप बनाएको थिएँ, साह्रै मिठो लाग्यो। तपाईँहरू पनि बनाएर खानु सक्नुहुन्छ। यो काजुलाई यसरी के भन्छ अरे मिक्सीमा पिसेर अनि यसरी लास्टमा पाकिसके पछाडि हालिदिनु अनि एकछिन पकाइदिनु, साह्रै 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 मिठो हुँदो रहेछ। यसमा चाहिँ अब लसुन प्याज चाहिँ नहालेको सब्जी हो हाम्रो। खालि म चाहिँ तपाईँहरूलाई त्यही भन्छु, लसुन प्याज नहालेको भनेर। नहाले पनि यो काजु हालिदिँदाखेरि चाहिँ एकदमै मिठो आउँदो रहेछ, स्मेल एकदम राम्रो आउँछ। त्यही भएर तपाईँहरू हालेर खान सक्नुहुन्छ। अब यसलाई एकछिन पकाइदिन्छु अनि त्यसपछि चाहिँ यी दोला पनिर देख्दाखेरि सोच्दै हुनुहुन्छ होला, दोला दोला पनिर होइन, दुईजना मान्छेलाई मेरा बुढा पनिर भनेपछि के भन्नु, दोलालाई नै पुग्दैन अहिले, बाजाबाज हुन्छ खाने बेलामा। अनि त्यही भएर दोला दोला पकाइदिन्छु। आज यही हो, अब यो महिनाको यही हो लास्ट पनिर।
महिनाको आज 27 28 तारिक पनि त भयो नि त हो।
के
अब 1 तारिक त फेरि अरू आइहाल्छ नि त। आज 27।
आइहाल्छ, त्यही त अनि यो महिनाको यही हो लास्ट। अब यसरी नै 3 खेप 4 खेप गरेर पनिर सन्डे सन्डे गरेर खाएरै आज लास्ट सन्डे।
चलो चलो चलो, एकदम स्वादिष्ट खाना बनाऊ तिमी। मैले तिमीलाई आज म तिमी भन्न किन मन लाग्यो भन त, खानाको स्वाद देखेर गम पायो।
स्वादै अल्छे दिग्रो स्वादै जिब्रो भन्दैनन्, अल्छे दिग्रो स्वादै जिब्रो।
जे होइन, जे नभए पनि नि त खाना चाहिँ मिठो बनाउँछ। मलाई त्यो चाहिँ एकदम अत्यन्तै खुसी लाग्छ। मैले बनाएँ भने लाउ काँचै हुन्छ।
ढङ्गै ढङ्गै पुग्दैन, के गर्नु, ढङ्ग पुगे पो हुन्छ त।
अनि
मसला यति अनि पाक्नु पर्दैन त सब्जी, यसो पानी हालेर भगभगी उमालेपछि भयो, पाको पाको पाकेन यसो हेरौँ छैन।
आइमीलाई खुसी पार्न नि त, आइमीको खानाको स्वाद बढाइदिनुपर्छ कि आइमी यसै खुसी हुन्छ त, हो कि होइन? तपाईँहरू भन्नुहोस् त।
भनेपछि तपाईँले अहिले मलाई यहाँ त्यस्तो तारिफ गरिराख्नु भएको होइन।
होइन होइन, त त्यो तेरो हातको त म जादु छ भन्ने मलाई थाहा छ नि त। आज यहाँ हेर्नुहोस् के चल्दैछ हामीहरूको चाहिँ
खाना बस्यो साथी हो, पाकियो अरे सबै थोक।
सन्डे स्पेसल।
अब मिठो मिठो भएछ, कस्तो भएछ
एक नम्बर मिठो भएछ साथी हो, यहाँ हेर्नुहोस्। यस्तै हो अब के भन्नु, बुढाबुढी दुईजना मात्रै बसिएको छ, खाइएको छ।
आज सन्डे हो नि त, आज दारी सारी काटेर सनक सुनुक भइरहेछ।
डेको बनिनु पर्यो नि त।
अनि हतार हतार गएर आफै मोबाइल लिएर नि त म भिडियो बनाउँछु भनेर अब राम्रो देखिरहेछु भनेर होला,
हो।
फुर्क पर्नु भएको होला, राम्रो राम्रो भने भनेर कस्तो देखिएको छ त्यो त अब हेर्ने मान्छेले जान्दैनन्, फुरुक्क पर्नै पर्दैन।
ए इतिहास गवाह छ, मेकअप बिना आइमीको चेहरा कस्तो हुन्छ सबैलाई थाहा छ, यहाँ हेर्न सक्नुहुन्छ।
इतिहास गवाह छ, हामीलाई मेकअप चाहिँदैन।
के म नराम्री भएको छु? सबैभन्दा
हामीलाई साबुन लाएर मुख धुइदिँदा हुन्छ।
मै राम्रो देखेको छु अहिले त, केही गरेको छुइनँ मैले, मुखमा केही नै लगाएको छुइनँ, मै राम्रो देखेको छु।
देख्यो नि, हो कुरो इतिहास गवाह छ क्या, इतिहास गवाह छ।
पर्खाउ।
ल त ल साथी हो, हामी चाहिँ खाना खान्छौँ। बाई।
चा बसाउनु भयो, हेर्न सक्नुहुन्छ गाइस, चा पकाएर खुवाउन आँट्दै हुनुहुन्छ। यत्रो माया दया गर्ने बुढो कहाँ भेट्नु, भाग्यलाई मात्रै भेटिन्छ यस्तो बुढो। तीमाथि फेरि चा पनि दुधैमा मात्रै होला। यस्तो छ है चा पकाए यस्तो छ, यो नउम्लिकन यसै हालिदियो माथिबाट डाइरेक्ट चापत्ती। जुरुक्क सुतेर उठ्ने बित्तिकै लड्डुको डब्बा देखाउनु खोइ ल, लड्डुको डब्बा खोइ खोइ लड्डुको डब्बा, लड्डु जुरुक्क उठ्ने बित्तिकै गाइस, जुरुक्क उठ्ने बित्तिकै मुखा लड्डु हाल्नुहुन्छ गाइस। बाहुनले के भन्छन् अरे, यसै बाहुन के भन्छन् अरे, के गुलियो भन्छन् नि एउटा, उतै जता गुलियो उतै बाहुन भुलियो भन्दैनन्, त्यस्तै गुलियो भनेपछि त के भन्नु हो नि। उ त्यहाँनिर खोइ त्यो लड्डु चाहिँ खोइ देखाउनु न, ए अहिले लगेर फ्याँक्नु भयो। मिष्टी र लड्डु थियो, बुन्नेको लड्डु एक डब्बा थियो होला, त्यो सबै खाएको खाइ गरेर सक्नुभयो। बिहान के बिहान जुरुक्क उठेर उठ्ने बित्तिकै त्यो लड्डु खानुहुन्छ, अनि फेरि दिउँसो सुतेर उठ्नुहुन्छ, अनि फेरि त्यही लड्डु मुखमा हाल्नुहुन्छ। त्यो लड्डु मुखमा नहाली हुँदैन, त्यो सुतेर उठेपछि गुलियो खानु लाग्छ अरे के। अनि अस्ति अस्ति मिष्टी आएका थिए, मिष्टी खाइराख्नु भएछ, अहिले लड्डु आएका थिए, खाएको खाएको। चापाक्दै छ चापाक्दै छ। मेरा यता लुगा मिलाउन छन्, बुझ्नुपर्छ के बुढा मान्छेले पनि होइन, बुझ्नुपर्छ बुझ्नुपर्छ। अनि उसैका मात्रै लुगा छन् यहाँ हेर्नुहोस् न है, लुगा धोती र कमिज, धोती र कमिज उसैका मात्रै छन्, मिलाउनै पर्यो के गर्नु।
के गरेको बुढी?
के
एउटा गान गाइदिएन त, तँलाई कस्तो गाना गान आउँदो रहेछ, गाइदिएन।
गान गाउँदिनँ, यो धोती सेता धोती मिलाउँदा त्यो एउटा गान एकजनाले गाएको याद आयो के, बाहुनसँग नजानु पहिला सेतो धोती झन् धोयो झन् मैला भन्छ। मेरो पारा त्यस्तै भएको छ क्या, मेरो पाराले धोको धोइ गर्नुपर्छ तानो लुगा मैला भएको गएको छ। सो गाइस सबै थोक कामसाम सकेर अनि म चाहिँ अहिले निक्लेकी छु यसै बाहिर फेर डुल्नु पर्यो भनेर। अनि आज निकै दिनमा बाहिर निस्केकी भन्दा पनि हुन्छ यो टाइममा चाहिँ, किनभने एकदम पानी परेको परे गएर निस्किनै सकेकी थिइनँ। कति दिन एकै राहै पानी परिरहेको थियो, त्यही भएर निस्केकी थिइनँ। अनि आज चाहिँ एकदम राम्रो लागिरहेको छ निस्केर पनि, र आज सन्डे भनेर पनि अब म पनि लाइभ आइनँ फेसबुकमा, अब यो टाइममा लाइभ आउने थिएँ, अनि आज लाइभ पनि आइ भएन। अनि अहिले चाहिँ म मन्दिर अगाडि आइपुगेकी छु। यो थियो हाम्रो मन्दिर। र हुन्छ गाइस, आजलाई यति नै भिडियो हो। भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला, र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.